नमस्कार साथीहरू, सधैँ जस्तै म विशाल र तपाईँले अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल चाहिँ नलेज अफ माइन्ड। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै ताजा ताजा नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै नोटिफिकेसन बेललाई पनि टच गर्नु होला, किनभने साथीहरू मैले अपलोड गर्ने सबै कुराहरू चाहिँ तपाईँले मिस नगरिकन चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू आउनुहोस्, भिडियो सुरु गर्न। म तपाईँलाई टाइम लस गर्न चाहन्न। म तपाईँलाई आज गुगल सम्बन्धी केही तपाईँलाई एकदम इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ तपाईँलाई दिन गइरहेको छु। साथीहरू, यदि तपाईँहरू पनि आफ्नो मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन गरेपछि गुगल युज गर्नुहुन्छ भने आजको भिडियो नछुटाइकन हेर्नुहोला। म तपाईँलाई गुगलबाट सेक्योर रहने विभिन्न कुराहरू चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु। जसको इमेल आइडी, जिमेल आइडी तथा इन्टरनेट कनेक्सन छ, उहाँले चाहिँ यो गुगल एकाउन्ट त गुगल त युज गर्नु नै हुन्छ होला। आफूलाई चाहिएको सम्पूर्ण कुराहरू चाहिँ तपाईँले गुगलमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ एकदम सेफ तरिकाले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै तपाईँले नचाहिएको कुरामा नपाउने भने केही पनि हुँदैन साथीहरू गुगलमा। अब साथीहरू, म तपाईँलाई यो गुगलभित्र चाहिँ तपाईँले गर्न नहुने कुराहरू चाहिँ कुनै ती चार कुराहरू चाहिँ एकदमै तपाईँलाई इन्फर्मेसन चाहिँ म तपाईँलाई दिन गइरहेको छु। तपाईँले आफ्नो मोबाइलमा चाहिँ गुगल युज गर्नुहुन्छ भने यो कुरा चाहिँ कहिले पनि सर्च गरेर चाहिँ तपाईँले यसमा चाहिँ कुनै पनि किसिमको एक्टिभिटी चाहिँ गर्दै नगर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। म तपाईँलाई सम्पूर्ण कुराहरू चाहिँ गुगलबाटै युज गरेर तपाईँलाई देखाउँछु। यदि साथीहरू तपाईँले पनि आफ्नो मोबाइलमा चाहिँ गुगल युज गर्नुहुन्छ भने गुगलमा गएर पहिलो कुरो तपाईँलाई म पहिलो चाहिँ कुरा सिकाउन गइरहेको छु, how to make bomb अथवा बम सम्बन्धी कुनै पनि कुराहरू चाहिँ सर्च गरेर त्यो सम्बन्धी कुराहरू एक्टिभिटिजहरू चाहिँ कहिले पनि नगर्नुहोस्। गुगल अथवा युट्युब तपाईँले जुन कुनै वेबसाइटमा अथवा जुन कुनै एपमा चाहिँ how to make bomb, what is bomb त्यो भन्ने कुनै पनि पिक्चर अफ बम कुनै पनि सर्च नगर्नु होला, किनभने साथीहरू यो तपाईँको सम्पूर्ण एक्टिभिटिजहरू चाहिँ तपाईँको यो गुगलले चाहिँ सम्पूर्ण एचिभहरू गरिरहेको हुन्छ। तपाईँलाई थाहा हुँदैन कि तपाईँले मात्रै यो चाहिँ देखिरहनु भएको छ। सब तपाईँहरू सम्पूर्ण एक्टिभिटी चाहिँ तपाईँको गुगलहरू चाहिँ एचिभ गरिरहेको हुन्छ। तपाईँले जुनसुकै तपाईँले नराम्रो क्रियाकलापहरू अथवा नचाहिँदा एक्टिभिटिजहरू गर्नुहुन्छ भने तपाईँको लोकेसनहरू प्राप्त गरेर लोकेसन ट्र्याक गरेर तपाईँले अन्डर एरेस्ट पनि गर्न सक्छ साथीहरू। त्यस कारण तपाईँले चाहिँ यसमा यस्ता एक्टिभिटिजहरू चाहिँ कहिले पनि नगर्नुहोस्। मैले तपाईँलाई इन्फर्मेसनहरू बताइरहेको छु, तपाईँको सेफको लागि यो इन्फर्मेसनहरू बनाएको छु। त्यसै तपाईँ दोस्रो कुरा चाहिँ म तपाईँलाई दोस्रो कुरा बताउनु गएको छु। त्यति साथीहरू तपाईँले आफ्नो मोबाइलमा गुगल युज गर्नुहुन्छ भने तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ कहिले पनि गुगलमा चाहिँ सेयर नगर्नुहोस्। आफ्नो नाम, थर, लोकेसनहरू, फोन नम्बरहरू, आफ्नो फोटोहरू चाहिँ कहिले पनि अरूको भरमा चाहिँ गुगलमा त फोटो हाल्यो भने एकदम फेमस भइन्छ अरे, त्यस्तो कुराहरू कहिले पनि नसुन्नुहोस्। त्यस्तो गर्नाले तपाईँको सम्पूर्ण कुराहरू चाहिँ आफ्नो इन्फर्मेसनहरू ह्याक भएर तपाईँको चाहिँ विभिन्न कुराको समस्याहरू चाहिँ आउन सक्छ। तपाईँको लोकेसनहरू प्राप्त गरेर तपाईँले जुन कुरा चाहिँ हिस्ट्रीमा रहेको छ, तपाईँको सर्च हिस्ट्रीमा रहेको छ, त्यसमा तपाईँले गुगलले प्राप्त गरेर नराम्रो नराम्रो तपाईँलाई सजाय पनि हुनसक्छ। साथीहरू यस्तो किसिमको क्रियाकलाप चाहिँ कहिले पनि नगर्नु साथीहरू। त्यस्तै अब तपाईँलाई म त्यस्तो कुरा चाहिँ बताउन गइरहेको छु। यही साथीहरू तपाईँहरूले चाहिँ आफ्नो कुनै पनि समस्या अथवा आफ्नो बिरामी हुनुभयो, अब तपाईँले चाहिँ त्यो बिरामी भएको औषधिहरू अथवा कुनै पनि मेडिसिनहरू चाहिँ आफ्नो नजिकैको अस्पतालमा नगइकन डाक्टरको सल्लाह बिना नै तपाईँ गुगलमा हेरेर चाहिँ कुन यो रोगको लागि कुन औषधि चाहिँ ठिक हुने रहेछ, सुइटेबल रहेछ भनेर तपाईँले गुगलमा सर्च गरेर चाहिँ त्यो गुगलमा बताएको अनुसार औषधिहरू चाहिँ तपाईँले सेवन गर्नुभयो भने तपाईँको चाहिँ डेथ पनि हुनसक्छ। साथीहरू तपाईँले चाहिँ सोच्नु भएको छ होला कि गुगलमा चाहिँ ट्रु कुराहरू मात्रै देखाउँछ भनेर। साथीहरू गुगल पनि सबै कुराहरू चाहिँ सत्य बताउँदैन, असत्यहरू पनि कुरा आउँछ गुगलमा चाहिँ। तपाईँले गुगलको युज गरे पनि चाहिँ कहिले पनि मेडिसिनहरू चाहिँ युज नगर्नुहोस्। तपाईँले चाहिँ आफ्नो बिरामी हुनुभयो भने नजिकैको तपाईँ डक्टरको सल्लाह लिएर नै तपाईँले मेडिसिनहरू चाहिँ युज गर्नु। तर तपाईँले गुगलमा गएर चाहिँ यस कुन तपाईँलाई रोग लागेको कुराहरू चाहिँ, रोग लागेको औषधिहरू चाहिँ कुन कुन छ, कुन कुन सेवन गर्न राम्रो हुन्छ भनेर सर्च चाहिँ कहिले पनि नगर्नु। सर्च गरेर तपाईँले त्यो मेडिसिनहरू चाहिँ सेवन चाहिँ कहिले पनि नगर्नु साथीहरू। अब म तपाईँ चौथो इन्फर्मेसन चाहिँ तपाईँलाई इम्पोर्टेन्ट कुरा चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। यी साथीहरू तपाईँहरूले पनि आफ्नो क्यान्सर भने त तपाईँले सुनिहाल्नु भएको छ होला। क्यान्सर लाग्ने खानेकुराहरू अथवा तपाईँले कुन कुन खानेकुराहरू खानुभयो भने चाहिँ क्यान्सर लाग्छ, यस्ता कुराहरू चाहिँ कहिले पनि सर्च नगर्नुहोस्, किनभने यस्तो गुगलले चाहिँ यस्तो क्रियाकलाप गर्नलाई चाहिँ एकदमै नराम्रो मानिन्छ। त्यस्तै तपाईँले आफ्नो गुगलमा गएर चाहिँ क्यान्सर लाग्नका कारणहरू, क्यान्सर भनेर पनि सर्च नगर्नुहोस्। क्यान्सर कुन कुन खानाले पनि, स्पाइसी फुडहरू कुन कुन कुराहरूले चाहिँ तपाईँलाई चाहिँ क्यान्सर लाग्छ त्यस्तो भनेर कहिले पनि सर्च नगर्नुहोस्, किनभने तपाईँको सम्पूर्ण कुराहरू चाहिँ युट्युबले सरी गुगलले चाहिँ एचिभ गरेको हुन्छ। सबै कुराहरू चाहिँ तपाईँले हेरिरहेको हुन्छ कि साथीहरू। तपाईँले त थाहा, तपाईँले मैले सर्च गरेको चाहिँ मैले मात्रै देखिरहेको छु, अरू कसैलाई पनि थाहा छैन भनेर तपाईँको गुगल जिमेल एकाउन्टको तर्फबाट तपाईँले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ तपाईँको एक्टिभिटिजहरू चाहिँ तपाईँको यो गुगलले चाहिँ प्राप्त गरिरहेको छ। त्यस कारण तपाईँले आफ्नो मोबाइलमा चाहिँ मैले यो भनेको सम्पूर्ण कुराहरू चाहिँ आफ्नो गुगलमा चाहिँ कहिले पनि सर्च नगर्नुहोस्, लाइक नगर्नु होला साथीहरु। एकदमै इन्फर्मेसन मैले तपाईँलाई दिएको छु, तपाईँको सेफको लागि मैले भिडियो बनाएको छु साथीहरु। त्यसकारण तपाईँले भिडियो मन पराउनु भयो भने एक लाइक गर्नु होला। त्यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसनहरू चाहिँ प्राप्त गर्नलाई यो च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नु होला। साथीहरु, आजलाई यति नै, अर्को भिडियोमा पक्कै भेटौँला है त।